Hello and welcome back to my channel. फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानल युके डुटमा स्वागत छ। म प्रवीण। आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ मैले युकेमा चाहिँ हाउसहरू चाहिँ घरहरू चाहिँ प्राइभेट रेन्टमा बस्दाखेरि चाहिँ कस्तो हुन्छ घरहरू, त्यसको बारेमा तपाईहरुलाई पनि जिज्ञासा छ, हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने तपाईहरुले म आफ्नो म बस्ने घरको चाहिँ म टुर गराउँछु तपाईहरुलाई चाहिँ। तलदेखि लिएर माथिसम्म बेडरुम, किचन, त्यो लिभिङ रुमहरू सब के कस्तो रहेको छ, के के सुविधाहरू रहेको छ, त्यसको बारेमा म तपाईहरुलाई चाहिँ आजको यस भ्लगमा तपाईहरुलाई चाहिँ म सबै कुराहरू देखाउने छु। सो तपाईहरु रियली इन्ट्रेस्टेड हुनुहुन्छ, साँच्चीकै हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ यहाँ युकेमा बनाएको घरहरूमा चाहिँ के कस्तो सुविधाहरू रहन्छ, कस्तो चाहिँ फेसिलिटिजहरू रहन्छ, सबै कुरा यदि बुझ्न चाहनुहुन्छ भने मेरो यो भ्लग सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। सो सुरुमा तपाईहरुलाई चाहिँ म घरभन्दा बाहिर गएर बाहिरबाट भित्र एक घन्टा गरेर सबै पार्ट्सहरू छुट्टा छुट्टै त्यही देखाउँछु है। सो सुरुमा म घरबाट बाहिर जान्छु अनि बाहिर गइसकेपछि त्यहाँ म फेरि भित्र इन्ट्री गर्छु र एक घन्टा गरेर चाहिँ देखाउँछु है। सो यहाँ चाहिँ मेन ढोका रहेको छ, म यहाँबाट बाहिर जान्छु। सो बाहिर चाहिँ यस्तो रहेको छ। सो बाहिर यस्तो छ है, बाहिर यस्तो दृश्य छ। त्यसपछि हाम्रो चाहिँ यो ढोका छ, यो ढोका। त्यसपछि इन्टर गर्नलाई चाहिँ हामीले इन्टर गर्नलाई यो ढोका खोल्नुपर्ने हुन्छ। र यहाँ चाहिँ यो चाहिँ भनेको चाहिँ पोस्ट अफिसबाट केही बक्स के आयो भने चाहिँ केही लेटरहरू आयो भने यहाँबाट चाहिँ भित्र हालिदिन्छ, त्यसको लागि यो बनाइएको हुन्छ। सो यो चाहिँ ढोका रहेको छ है। सो ढोका खोलेर तपाईँहरू भित्र आउनु पाउनु सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ लक हुन्छ यो ढोका लगाइसकेपछि। सो त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ यस्तो प्यासेज हुन्छ अथवा केही सबै घरमा लगभग डिजाइन चाहिँ एउटै नै हुन्छ। त्यसपछि यहाँ चाहिँ अब जुत्ता चप्पलहरू राख्नको लागि चाहिँ अब हामीले चाहिँ र्याक चाहिँ ल्याएको छैनौँ। र्याक चाहिँ अब सबैजना घरमा बस्ने सबैजना आइसकेपछि र्याक किनेर पनि ल्याउँछौँ। त्यसपछि अब जुत्ता चप्पल राखिसकेपछि यहाँ चाहिँ खुट्टा पुछेर माथि जानुपर्ने हुन्छ। सो यहाँ चाहिँ खुट्टा पुछ्नको लागि यहाँ पनि एउटा खुट्टा पुछ्ने चाहिँ राखेको छ। त्यसपछि चाहिँ फायर एक्सटिङ्ग्विसर राखेको छ, हिटर राखेको छ, रेडिएटरहरू। यहाँ भित्र चाहिँ बाहिर चाहिँ एकदमै टेम्परेचर एकदम तातो के बनाउनको लागि, भित्रको टेम्परेचर तातो बनाउनको लागि एउटा रेडिएटर राखेको हुन्छ, हिटर। अनि बाहिरको टेम्परेचर र भित्रको टेम्परेचर एकदमै फरक हुन्छ। बाहिर चाहिँ अहिले पनि एकदमै जाडो छ, भित्रको टेम्परेचर चाहिँ अहिले नर्मल छ। त्यसपछि अब यहाँ आएर तपाईँले चाहिँ अब हाम्रो घरको चाहिँ यहाँ राउटरहरू चाहिँ राखेको छ। अनि अघि चाहिँ एउटा चिठी आएको रहेछ, कसको अब मेबी अब हाम्रो ओनरलाई आएको होला। सो मैले चिठी निकालेर त्यहाँ उसमा राखिदिएँ। अब यहाँ आएर तपाईँले बस्न सक्नुहुन्छ सोफामा। त्यसपछि हाम्रो फर्स्टमा एउटा रुम रहेको छ। सो यो फर्स्टको रुममा चाहिँ यो चाहिँ हाम्रो लिभिङ रुम रहेको छ। लिभिङ रुममा अब तपाईँहरूले चाहिँ अब रेस्ट गर्न मन लाग्यो, पाहुनाहरू छ, कोही छ, गफ गर्न मन लाग्यो एकछिन बसेर भने यो चाहिँ हाम्रो रेस्ट रुम रहेको छ। यसमा बसेर तपाईँले चाहिँ आफ्नो टाइम पास गर्न सक्नुहुन्छ, गफसफ गर्न सक्नुहुन्छ। यहाँ सोफाहरू चाहिँ राखेको छ, एउटा टेबल छ। अनि अहिले चाहिँ अब एउटा गेम खेल्नको लागि यो गेम पनि छ। तर अहिले चाहिँ हामीले एलइडीहरू चाहिँ जोडेको छैनौँ। एलइडी अब सब मान्छे म एक्लै भएर नजोड्या हो, अब उहाँ दाईहरू पनि आउनुहुन्छ। दाईहरू आइसकेपछि चाहिँ एलइडी राख्ने कुरा भएको छ। टेबलहरू चाहिँ सबै छ। सामान अब के के सामानहरू चाहिँ किन्नुपर्ने छ, त्यो पछि किनेर ल्याइसकेपछि हाम्रो यो लिभिङ एरिया चाहिँ कस्तो देखिन्छ त्यसपछि म देखाउने छु फेरि पनि तपाईँहरूलाई। सो यो चाहिँ अहिलेलाई हाम्रो चाहिँ यो चाहिँ लिभिङ रुम हो। यसमा चाहिँ अहिले चाहिँ सोफाहरू राखेको छ, टेबलहरू राखेको छ। त्यसपछि अब म उताको चाहिँ देखाउँछु है त। सो यो चाहिँ लिभिङ रुम भयो। त्यसपछि यसलाई चाहिँ मैले बन्द गरेँ, बत्ती निभाइदिएँ। त्यसपछि यहाँबाट चाहिँ भित्र छिर्नुभयो भने अब यहाँबाट भित्र चाहिँ हाम्रो किचन रहेको छ। सो किचन पनि म तपाईँहरूलाई देखाइदिन्छु। सो किचनमा इन्ट्री गरिसकेँ मैले, बत्ती बाल्छु। अनि किचन यो चाहिँ किचन रहेको छ, हाम्रो घरको किचन है त। किचन छ। अब हाम्रो घर चाहिँ लगभग लगभग फर्निस टाइपकै घर हो। अब के के सामानहरू फर्निस्ड हुँदा हुँदै पनि आफूलाई चाहिँ चाहिने के के सामानहरू चाहिँ यहाँभित्र नहुन सक्छ। सो हामीले चाहिँ त्यो किनेर ल्याउनु पर्ने हुन्छ। सो एउटा दुईवटा चाहिँ डाइनिङ टेबल रहेको छ र कुर्सी रहेको छ। कुर्सी चाहिँ दुईवटा मात्र छ। अब हामी मान्छे पाली पिलो खाने हो भने त दुईवटाले पनि पुग्छ हुन त। अब कतिले अब आफ्नै रुममै कोठामै गएर म यहाँ पकाएर कोठामै गएर खान्छु भन्न पनि पाउँछन्। सो अब दुईवटा कुर्सी इनफ नै हो। त्यसपछि सुरुमै चाहिँ एउटा फ्रिज हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ फ्रिज चाहिँ ठुलो फ्रिज रहेको छ। अनि फ्रिजमा चाहिँ अहिले कोही छैन, मेरो एक्लै म मेरो सामान दुधहरू तरकारीहरू मात्र मैले राखिरहेको छु। सो फ्रिज पनि अहिले खाली खाली छ। अनि त्यहाँदेखि यता चाहिँ हाम्रो इन्डक्सन चुलो छ होइन, ओभनहरू छ होइन, सबै छ। अनि यहाँ चाहिँ बेसिनहरू छ। बेसिनमा चाहिँ तातो चिसो पानीहरू चाहिँ दुइटै आउँछ। पानीहरू पनि यसमा चाहिँ तातो चिसो दुइटै पानी चाहिँ आउँछ हाम्रोमा। राइस कुकरहरू चाहिँ घरबेटीले नै दिएको हो। यिनी सबै कुराहरू चाहिँ घरबेटीकै हो। अब मैले घरबाट ल्याएको भनेको चाहिँ एउटा कराही थाल अनि एउटा चाहिँ कुकर रहेको छ। अनि यहाँ मैले सामानहरू चाहिँ राखेको छु।
अहिले चाहिँ यो ऱ्याक चाहिँ अब यिनीहरू सब अहिले खाली खाली छ। यो जति पनि छ यो सब खाली छ, तलको पनि सबै खाली छ। मैले चाहिँ मेरो सामान चाहिँ एउटा उताको छेउकोमा अट्याएको, त्यही भएर चाहिँ यिनीहरू सबै खाली नै छ। सो किचन चाहिँ यस्तो रहेको छ। सो किचन पछि चाहिँ अब तपाईँहरूलाई चाहिँ म बाथरुम चाहिँ देखाउँछु है। यो चाहिँ तपाईँहरूले अगाडिबाट हेर्न सक्नुहुन्छ किचन चाहिँ हाम्रो घरको किचन चाहिँ ठुलो स्पेस पनि ठुलो नै रहेको छ। सो अब यहाँ पछि तपाईँहरूलाई म बाथरुम चाहिँ देखाउँछु। यो प्लास्टिकमा चाहिँ अलिकति यहाँको सामानहरू चाहिँ कागजहरू थियो। सो मैले चाहिँ यहाँ बाहिर के अरे यता राखिदिएको छु। यसलाई चाहिँ बाहिर लगेर फाल्नुपर्छ, डस्टबिन छैन हामीसँग, त्यही भएर। सो अब यसपछि म तपाईँहरूलाई चाहिँ बाथरुम देखाउँछु। यो चाहिँ हाम्रो बाथरुम भएको छ। सो बाथरुम रहेको छ यो चाहिँ है। यसमा पनि तातो चिसो पानीहरू सबै आउँछ। अनि त्यसपछि एउटा यो बाथरुम भयो, अनि अर्को यता पनि छ एउटा बाथरुम, दुईवटा बाथरुम छ हामीसँग टोटल। सो एउटा यो बाथरुम पनि छ, एउटा उता पनि छ है। सो मैले बाथरुमभित्र त म जाँदिनँ, तपाईँहरूले बाहिरबाट देखाइदिएँ। सो यसपछि यति भइसकेपछि चाहिँ अब हामी बेडरुमतिर चाहिँ जाँदैछौँ। म तपाईँहरूलाई चाहिँ अब बेडरुम देखाउँछु। सो यहाँबाट चाहिँ हामी माथि चढ्नुपर्ने हुन्छ सिँढी हुँदै। सो यहाँबाट माथि चाहिँ चढिसकेपछि अब यहाँ चाहिँ हामीसँग तिनवटा चाहिँ बेडरुम रहेको छ यो घरमा चाहिँ। सो तिनटै बेडरुम म सुरुमा तपाईँलाई पालिपिलो देखाउँछु। सो एउटा बेडरुम चाहिँ यो रहेको छ, डबल बेडरुम, कपल्सहरूको लागि अथवा दुईजना बस्ने हो भने चाहिँ उनीहरूको लागि चाहिँ यो डुवल बेडरुम रहेको छ हाम्रो चाहिँ। सो एउटा बेडरुम यो भयो है। त्यसपछि म तपाईँहरूलाई चाहिँ अर्को रुमको बेडरुम चाहिँ देखाउँछु। सो यहाँबाट ढोका खोलेर आइसकेपछि सो यताको म बत्ती निभाइदिन्छु। सो यो भयो एउटा बेडरुम। त्यसपछि चाहिँ म अर्को बेडरुम पनि देखाउँछु तपाईँहरूलाई। अर्को बेडरुम भनेको यो रहेको छ, बत्ती बाली। सो अर्को बेडरुम चाहिँ यो रहेको छ हाम्रो घरको है। सो यो पनि ठुलै बेडरुम छ, कपल्सहरूको लागि हुन्छ। सो राम्रो छ कपल्सहरूको लागि चाहिँ, एकदमै स्पेसियस छ। त्यसपछि यहाँबाट बाहिरको सिन पनि हेर्न सक्नुहुन्छ, यहाँ बाहिर पनि देखिन्छ है, बाहिर पनि राम्रो छ है। सो यो भनेको दोस्रो बेडरुम रहेको छ। अब म तपाईँहरूलाई चाहिँ म बस्ने कोठा चाहिँ देखाउँछु ल। यसमा पनि अहिले मान्छे चाहिँ आइपुगेको छैन, सायद अब भोलि पर्सि निको पर्सितिर आउँछ होला। अब म तपाईँहरूलाई चाहिँ म बस्ने कोठा चाहिँ देखाउँछु। कोठा चाहिँ यहीँ रहेको छ म बस्ने। ढोका खोलेर म भित्र जान्छु है। सो फाइनली तपाईँहरू मेरो कोठामा आउनुभयो गाइस। ओके, यो चाहिँ मेरो कोठा रहेको छ ल। यो चाहिँ मेरो बेडरुम छ। बाँकी त अब किचनहरू तपाईँलाई देखाइसकेँ, लिभिङ रुम, किचन, बाथरुमहरू सबै देखाइदिइसकेँ। यो भनेको चाहिँ मेरो रुम रहेको छ ल। अनि यहाँ चाहिँ मेरो रुममा चाहिँ एउटा स्टडी टेबल दिएको छ, एउटा मिरर छ होइन। त्यसपछि एउटा सामानहरू, सानोतिनो सामानहरू राख्नलाई चाहिँ यो ऱ्याक भनौँ कि के भनौँ होइन, त्यो दिएको छ। अनि एउटा दराज छ है। अनि त्यसपछि एउटा बेड छ, सिङ्गल बेड सुत्नलाई। सो यही नै मेरो रुम रहेको छ। म यताबाट पनि तपाईँ, अनि एउटा कुर्सी पनि दिएको छ मलाई पढ्नलाई, स्टडी कुर्सी, स्टडी चेयर भनौँ। सो यो चाहिँ मेरो रुम रहेको छ है, सानो छ। अनि अब यहाँबाट तपाईँहरूलाई चाहिँ म बाहिरको दृश्य पनि देखाउँछु कस्तो छ है त। सो गाइस यहाँ हेर्नुहोस्, बाहिरको दृश्य यस्तो दामी छ, हेर्नु गाइस है। मेरो रुमभन्दा बाहिरको दृश्य। अहिले अलिअलि आज चाहिँ अलिकति घाम लाहा, हिजो अस्ति घामै लाएको थिएन, आज चाहिँ घाम लाहा। म पनि अब यसो बाहिर जान्छु घाम ताप्नलाई। सो I think तपाईँहरूले चाहिँ हाम्रो रुमको भिजिट गरिसक्नुभयो होला। हाम्रो घर यहीँ नै रहेको छ। र हाम्रो घरको अनर भनेको इन्डियन हुनुहुँदो रहेछ कि, अनि उहाँ चाहिँ राम्रो हुन्छ, बानी बेहोरा सबै इन्डियन हुँदैमा चाहिँ सब राम्रो नराम्रो भन्ने हुँदैन क्या। हाम्रो घरमा त्यो इन्डियन भए तापनि उहाँहरूले चाहिँ एकदमै राम्रो हुनुहुन्छ, बानी बेहोराहरू सबै राम्रोसँग बोल्नुहुन्छ। अब आज त होइन, भोलि पर्सितिर चाहिँ त्यो एग्रिमेन्टको पेपरहरू लिएर आउँछु भन्नुभएको छ। अब उहाँ चाहिँ आउनुभयो भने एग्रिमेन्ट गरेर अब रेन्टहरू चाहिँ पेमेन्ट गरिसकेको छु मैले, एग्रिमेन्ट गर्न चाहिँ बाँकी छ। सो अब उहाँ चाहिँ कहिले आउनुहुन्छ अनि त्यसपछि चाहिँ एग्रिमेन्ट गरिन्छ। अनि यहीँ नै रहेको छ हाम्रो घर चाहिँ, तिनवटा बेडरुम छ, एउटा किचन छ, दुईवटा बाथरुम छ, एउटा लिभिङ रुम छ, एउटा प्यासेजमा अब जुत्ता चप्पलहरू राख्नलाई छ है। सो अब कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो घर? तपाईँलाई मैले सबै टुर गराइसकेँ, तपाईँले चाहिँ कमेन्ट गर्नु होला। पानीहरू चाहिँ सब अब धारोमै आउने रहेछ, अब यता सिस्टम अब छुट्टै रहेछ, हाम्रो नेपालको जस्तो हुँदैन रहेछ। अब खै के हो, अब धारोहरू सब त्यसमा पानी आउँदो रहेछ, तातो चिसो गिजरहरू सब राखेको छ। सो हस् त आजलाई यति नै, धन्यवाद। Thank you guys, thank you for watching this video, thank you, thank you.